नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी नेपाली काङ्ग्रेसका एकजना पुराना नेता विनयध्वज चन्दसँग संवादमा जुटेका छौँ। मुलुकको पछिल्लो अवस्थामा देखिएका घटना परिघटना, नयाँ भनिएका पार्टी र दुई तिहाई झन्डै दुई तिहाई भनिएको सरकारको काम कारबाही 100 दिन पुगिरहँदा कोही शरीरमै पेट्रोल खनाएर आत्मदाह गर्ने अवस्थामा पुगेका छन्। सुकुम्बासीहरूको बिजोग अवस्था भएको छ। यो हुन त अहिलेको सरकारले निर्माण गरेको, अहिलेको सरकारले गर्दा भएको त होइन। विगत 30-35 वर्षदेखि नै देशमा पुराना पार्टीहरूले सत्ता सञ्चालन गर्दा यी सबै कुराको समस्या तत्त हिसाबले समाधान गर्दै अगाडि बढेको भए सम्भवतः आज यो विधि विधान पद्धति केही कुरा पनि बिग्रिने थिएन र यो सुकुम्बासी र सडकमा आगो लगाएर मर्ने अवस्था आउँथेन भन्ने एउटा स्कुल अफ थट छ भने अर्को चाहिँ यिनीहरूले केही पनि गरेनन्, अब हामी गरेर आउँछौँ भनेर आएका आशाका किरणहरूले नै यसो गर्न थालिसकेपछि अब विकल्प र आशा के छ त भन्ने प्रश्न उठ्न थालेको छ। पुराना पार्टीहरू निम्छरा भएका छन्, आन्तरिक झगडा र आन्तरिक दलदलमा फँसेका छन्, उनीहरू त्यहाँबाट निस्किनै सकेका छैनन्। नयाँको हालत यो छ र त्यही बेला दलाई लामाको जन्मदिन यहाँ मनाउँदा यसले भू राजनीतिमा अर्को एउटा द्वन्द्व सिर्जना गरेको छ र चीनका लागि पूर्व 7 नेपाली राजदूतहरूले संयुक्त वक्तव्य निकालेर चिन्ता समेत व्यक्त गरिराखेका छन्। यस्तो परिस्थितिमा मुलुक कसरी अगाडि बढ्ला, पुराना पार्टीहरूको अवस्था र उनीहरूको जिम्मेवारी के होला, नयाँहरू यसरी कर्तव्यनिष्ठ नभएर कर्तव्यच्युत हुँदै जाँदा अवस्था के होला, आज हामी नेपाली काङ्ग्रेसका नेता विनयध्वज चन्दसँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विनयध्वज चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब चुनावको अगाडि पनि मैले यहाँसँग संवाद गरेँ, चुनावपछि पनि संवाद गरेँ।
उम्, उम्,
अब 100 दिन पुग्यो सरकारले काम कारबाही गरेको, त्यसपछि पनि आएको छु।
उम्,
लामो संसदीय अभ्यासमा यहाँ पनि कुनै न कुनै बेला संसदमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतकको जिम्मेवारी सम्हालिसकेको मान्छे, यो अभ्यास गरिसकेको मान्छे, यो 100 दिनको दौरान राष्ट्रिय स्वतन्त्र पार्टीले जे काम गर्यो, बालेन शाहले जे काम गरे र संसदमा जुन दृश्य देखिराखेको छ, यहाँले यी सम्पूर्ण कुरालाई कसरी हेर्नु भएको छ?
उम्, उम्, उम्,
मैले यहाँबाट सुरुवात गरेँ।
अब यहाँले जुन प्रश्न सोध्नुभयो नि, यो प्रश्न खालि अहिलेको समसामयिक रूपमा यो प्रश्नको तपाईँको भाषा मात्रै फरक हो। यो प्रश्न धेरै पटक अलग अलग तरिकाले यहाँले सोधिसक्नु भएको छ र यसलाई मैले अलग तरिकाले उत्तर दिइ पनि सकेको छु।
सोधिएको छ।
आज फेरि त्यही प्रश्नको उत्तरमा 100 दिन पुग्यो भन्दै हुनुहुन्छ।
यो 100 दिन त कहाँ थियो संसदीय अभ्यासमा? यो मधुमास पनि भन्यो, हनिमुन पिरियड पनि भन्यो। यसलाई 100 दिनमा सरकारले गर्न सक्ने नै के छ र फेरि 100 दिन पर्खिनै पर्ने किन छ र गल्ती गरेपछि? यो अभ्यास चाहिँ कहाँबाट भएको थियो?
होइन, यो संसदीय यो संसदीय जो पद्धति छ, संसदीय व्यवस्था जो यो पद्धति छ, यो सुरु भएको इङ्ल्यान्डबाट हो, होइन?
परम्परा।
त्यहाँ अलिखित संविधान भन्छन् त्यहाँको, किनभने त्यो घटना घट्दै गयो, त्यसमा गभर्मेन्टले निर्णय गर्दै गऱ्यो, ती कुराहरू बन्दै गयो, तिनीहरूलाई संवैधानिक रूपमा लिँदै गयो, यो संविधानमा यसरी राख्नुपर्छ भनेर त्यसरी त्यो डेभलप भएको हो, होइन? त्यसमा 100 दिन के देखियो भने कुनै सरकार बनिसकेपछि तुरन्तै त केही गर्न सक्दैन। 100 दिन उसको अध्ययन गर्न इत्यादि गर्न, आफ्नो नीतिलाई अगाडि ल्याउन, के गर्ने कस्तो गर्ने यो सारा कुरा, र त्यसमा अब केही काम गर्ने, काम गर्दाखेरि वास्तवमा प्राथमिकता के हो त?
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
यदि प्राथमिकता राम्ररी तोकिएन, तोक्न सकिएन भने काम केही पनि देखिँदैन। यदि त्यो सम्पूर्ण समस्याहरूको प्राथमिकता तोकेर मेरो प्राथमिकता यो हो, प्रथम प्राथमिकता यो हो र यसबाट सुरु गर्छु भने त्यहाँ 100 दिनको काम देखिन्छ।
त अहिलेको हकमा, अब तपाईँले जुन अहिलेको हकमा भन्दै हुनुहुन्छ, अहिलेको हकमा 100 दिनमा वास्तवमा सरकारले बडा गनाइरहेछ, हामीले यो काम गऱ्यौँ, काम गऱ्यौँ, यहाँ गऱ्यौँ, उहाँ गऱ्यौँ, होइन। तर वास्तवमा हेर्ने हो भने कुनै पनि काम भएको छैन। यसलाई जिरो आकलन गर्न सकिन्छ, किनभने अहिलेसम्म जुन नीतिगत रूपमा जो काम हुँदै गएको थियो त्यो नीतिमा उहाँहरूले कुनै परिवर्तन गर्नु सक्नु भएन। बोल त ठुल्ठुला आए, बोल नआएका होइनन्, फेरि बोल ठुल्ठुला आए होइन। अनि तर त्यो पोलिसीगत काम, कुन पोलिसी गलत भएको थियो, कुन पोलिसी सही भएको थियो, कुन कुरामा के लागू गर्ने, कसरी लागू गर्ने, र यो जो रासोपा पार्टी छ यसको सैद्धान्तिक मूल्य मान्यता के हुन्, होइन। प्रजातान्त्रिक, कुनै पनि प्रजातान्त्रिक पार्टीको, हेर्नुहोस् म प्रजातान्त्रिक पार्टी हुँ भनेर हुँदैन, होइन। म डेमोक्रेसीलाई लागू गर्छु भने त्यो डेमोक्रेसीको भित्र उसको के के गर्ने हो, उसको आर्थिक नीति के हो, उसको सामाजिक नीति के हो, धर्मको बारेमा उसको विचार के हो, होइन, यी आदि इत्यादि धेरै कुराहरू जो छन्, भू राजनीतिको विषयमा उसको के हो, विश्वमा उसको सम्बन्ध कस्तो हुने, यो सब नीतिगत रूपमा तय गर्नुपर्छ। नीतिगत रूपमा तय गरेर नीतिगत अहिलेको नीतिगत रूपमा त तपाईँ बताउनुहोस् नि, केही भनेको छ त्यो पार्टीले?
नीतिगत रूपमा जिरो हो।
पार्टी नै बोलेको छैन। यस्तो यत्रो महाधिवेशन भयो, मलाई आशा के थियो भने यो महाधिवेशनमा यो पार्टीले आफ्नो एउटा कुन प्रकारको पार्टी हो, यसको प्राथमिकता के हुन्, डेमोक्रेटिक भयो
कुन प्रकारको पार्टी हो भन्नु त जनतालाई जरुरी नै रहेन रहेछ।
होइन, जनतालाई जरुरी होइन,
जनताले त मत हालिहाल्दो रहेछ। तपाईँको नेपालको इतिहासमा चुनाव महाधिवेशन एउटा पनि महाधिवेशन नगरेर चुनाव लडेर झन्डै 2/3 मत प्राप्त गर्ने पार्टी यही मात्रै होला। जनताले त पत्याए त
नै जनताले पत्याउने नपत्याउने भने फेरि नेपालमा तपाईँले जनताले पत्याएको भन्नुहुन्छ, यसभन्दा पहिला पनि यसको उत्तर तपाईँलाई दिएको थिएँ मैले, होइन।
होइन होइन, महाधिवेशन अगाडि नै 2/3।
नै महाधिवेशन अगाडि गरियो त यसको त के हो भनेदेखि तपाईँको पोलिसीगत रूपमा उसले आफू त केही निर्णय गरेन, होइन। यो किन चाहिन्छ भने अन्तर्राष्ट्रिय जगतको लागि पनि उनलाई आफ्नो काम गर्नको लागि पनि, जनतालाई मात्रै देखाउन होइन, आफ्नो काम गर्नको लागि हामीले यो हाम्रो पार्टीगत नीति यो हो, यो नीति अन्तर्गत हामीले यो काम गऱ्यौँ भन्न को लागि पनि उहाँहरूले बनाउनु पर्छ। अब जहाँसम्म जनताको कुरा गर्नुभयो, होइन, अब मैले दुई कुरा बहुत पहिला पनि भनेको थिएँ, आज फेरि दोहोऱ्याएर भन्छु। एउटा अरू जो पुराना पार्टी छन् उनीबाट चरम वितृष्णा भएर यो भोट उहाँहरूलाई गएको हो, होइन। ऊ अब केही नयाँ मान्छेहरू केही गर्छन् कि भन्ने आशले रासोपा पार्टी अथवा फलाना भनेर होइन, यी जम्मै नयाँ छन्, होइन, यिनीहरूले केही नयाँ गर्छन् कि भन्ने जनताको झिनो आशाले गर्दाखेरि ती भोट गएका हुन्। यो सोच्नु कि उहाँको लोकप्रियताले, उहाँहरूको यत्रो नामले, उहाँहरूको ठुलो व्यक्तित्वले ती भोट गएका होइन। कसैको व्यक्तित्व त छैन त्यहाँ, कुनै व्यक्तित्व झल्किया छैन। मान्छेको व्यक्तित्व के भन्छ साहित्यमा हुन्छ, केही न केही कुरोमा त उसको त एउटा
पत्रकारितामा रवि लामिछानेको व्यक्तित्व थियो, महानगरको मेयर भएर काम गरेको बालेन शाहको व्यक्तित्व थियो, दुईटा फ्युजन हुँदाखेरि यस्तो भयो।
होइन। पत्र नै पत्रकारितामा त तपाईँको पनि त व्यक्तित्व छ, तपाईँको छैन र?
मेरो
अरू तमाम पत्रकार छन्, अनि वरिष्ठ पत्रकारहरू छन्,
उहाँको अलिक फरक खालको थियो नि त जनताको।
होइन, उहाँको फरक खालको केही थिएन। जस्तै हाम्रो धमलाजी बोल्नुहुन्छ नि, उसलाई हेपेर त्यो गेस्टलाई त्यस्तै हेपेर उहाँ बोल्नुहुन्थ्यो। अरू दुनियाँभरका यो इस्युजहरू जो जनतामा खुलबुली हुन्थ्यो त्यही इस्युलाई चर्काई चर्काई बोल्नुहुन्थ्यो, होइन। अनि त्यसलाई खुबी भन्दैनन्। हेर्नुहोस्, पत्रकारको खुबी के हुन्छ थाहा छ? एक लाइनमा एउटा मात्रै हो। पत्रकारको खुबी के हुन्छ भने उसले प्रश्न सोद्धाखेरि पत्रकार सबभन्दा जस्तै तपाईँ मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ भनेपछि तपाईँ सबभन्दा कम बोल्ने हो, बढीभन्दा बढी गेस्टलाई बोल्नु दिने हो। र तपाईँको जो प्रश्न हुनुपर्छ त्यो प्रश्न यति ब्रड हुनुपर्छ सानैमा हुनुपर्छ, तर यति ब्रड हुनुपर्छ कि उत्तर दिने मान्छेलाई के उत्तर दिउँ, कसरी दिउँ, कहाँनिर कुन चाहिँ समातौँ भन्ने हुनुपर्छ, होइन? अर्को कुरा, कुनै कुरा ओकाल्नको लागि बडा लामो प्रश्न गर्नु पर्दैन। त्यो मान्छे उसलाई यस्तै प्रश्नले गर्दाखेरि अनि मान्छेले आफ्ना कुरा भन्छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी यानि कि पुराना दलहरूको आक्रोश र तिनीहरूको वितृष्णा नै रवि र बालेन थिए, अरू केही पनि थिएन, नीतिको कुरा त्यहाँ भएन भने जनताले धोका पाएको हो।
अरू के पनि थिएन। त्यो
अब
जनताले त लगातार धोका पाइरहेको छ, फेरि पनि पायो।
फेरि पनि पायो, अब के भोट फिर्ता गर्न मिल्दैन? उहाँहरूले त सांसदले गल्ती गरेपछि राइट टु रिकलको व्यवस्था गरेर हामी फिर्ता गर्छौँ भनेर रवि लामिछानेले भन्नुभएको थियो। अब जनताले भोट फिर्ता गर्न मिल्दैन, तिमीहरूको पार्टीलाई हामीले दिएको मत फिर्ता ल्याऊ भन्न मिल्दैन, अब के छ त उपाय?
हो, अब तपाईँको एउटा राइट टु रिकल भन्नुभयो होइन, अहिले त्यो आगो लागि भयो होइन, मान्छेले आफूमाथि किन किन गरे, आत्मदाह किन गर्यो?
आत्मदाह महानगर अथवा ट्राफिकको प्रहरी
ट्राफिक प्रहरीले, महानगर प्रहरीले उसलाई जब गायो, अब यति धेरै उसमाथि जर्मना गर्यो कि ऊ मान्छे त्यसलाई तिर्न सक्ने अवस्थामा आएन होइन।
चिट काटेपछि will
अनि उसले अब यस्तोमा बाँचेर के गर्ने, आत्मदाह गर्यो। हेर्नुहोस्, अब यी घटना त भयो। अब जो रिकल भन्नु भने के रिकल भन्नुभयो?
राइट टु रिकल, फिर्ता बोलाउने अधिकार।
राइट सुन्नुहोस्, यी दुवै के छ भनेदेखि एउटा दक्षिण भारतीय सिनेमाको हिरो छ महेश बाबु भन्ने, उसमा यही ट्राफिकमा बढीभन्दा बढी जर्माना गरिदिएपछि मान्छेले ट्राफिक उल्लङ्घन गर्दैन र ट्राफिकको नियम पालन गर्नुपर्छ भनेर उसले त्यो सिनेमामा गर्यो। गरेपछि के भयो? त्यो कन्ट्रोल भयो। त्यही नकल यो सरकारले गरे हो, टोटल त्यही नकल गरे हो। हेर्नुहोस्, अब जो राइट टु रिकल भन्छ यो पनि सिनेमामा आएको छ, यो पनि सिनेमामा आछ र त्यहाँ एउटा कुन उसको लागि त्यहाँ बडा बहस हुन्छ र त्यो कुरालाई त्यसरी सदनले अरू उस गरेर रिकल गरेर अनि सुधार्छ। एउटा कुरा भनौँ, यी कुराहरू व्यवहारिकतामा हुनु बहुत गाह्रो छ। जस्तै हामी मुखले भनौँला, सैद्धान्तिक रूपमा भनौँला, तर प्र्याक्टिकल फिल्डमा गर्न बडा गाह्रो हुन्छ कि प्र्याक्टिकल फिल्डमा देशको अवस्था, देशको सामाजिक अवस्था, धार्मिक अवस्था, मान्छेको यो गरिबी, ऊ कसरी कमाइरहेछ, कसरी खाइरहेछ, त्यसको कमाइलाई कसरी सरकारले सहयोग गर्ने आदि इत्यादि धेरै कुराहरू ले भर पर्छ के।
अब नि जस्तो यो स्थिति बालेन शाहको यो 100 दिनको सेरोफेरोमा बनेको सरकारले निर्माण गरेको कि 30-35 वर्षदेखि पुराना पार्टीहरू सत्तामा हुँदा यो अवस्था निर्माण भएको कि अब के खाने, के लाउने, के कमाउने, के छोराछोरी पढाउने, गरिबी, चरम गरिबीको रेखामुनि पर्ने स्थिति अहिले 100 दिनमा निर्माण भएको सरकारले त होइन होला। 30-35 वर्षमा काङ्ग्रेस, एमाले, माओवादी सत्तामा छन्, प्रकारान्तरले कुनै न कुनै बेला यहाँ पनि सांसद भएर आउनु भएको छ। काङ्ग्रेसको त्यो बेलाको अब्जस र त्यो बेलाको गरेको गल्तीको भार अलिअलि यहाँले पनि बोक्न पर्ला। अब मन्त्री त यहाँ हुनु भएन, तैपनि काङ्ग्रेसको एउटा सांसद र एउटा जिम्मेवार नेताको भूमिकामा यहाँ पनि हुनुहुन्छ। आज जुन स्थिति हो, अहिलेभन्दा 3 वर्ष अगाडि प्रेम आचार्यले संसद भवनको अगाडि आगो लगाएर मर्नु पर्यो, त्यो छुट्टै एउटा प्रकरण थियो। अहिले मुगुका गणेश नेपालीले त्रिपुरेश्वरमा आफ्नै शरीरमा आगो लगाएर मर्नु पर्यो। भने यो आज भर्खरै बनेको कारणले अथवा अहिलेको परिस्थितिले उनीहरूले शरीरमा आगो लगाउनु परेको हो कि 30-35 वर्षमा यहाँहरू सत्तामा हुँदा, यहाँहरू रुलिङ पार्टी हुँदा यो स्थिति सिर्जना भयो भनिदिनुहोस् त।
हेर्नुहोस्, यस्तो छ, नै दोष के छ भने दोष त नै प्रेम नेपाली खरानी हुने दोष पनि, गणेश नेपाली खरानी हुने दोष त सम्पूर्ण व्यवस्थाको आजसम्म गरेको सम्पूर्ण काम कारवाहीको हो।
दोष कसको हो? दोष कसको? प्रेम नेपाली खरानी हुनुको दोष कसको? के अरे गणेश नेपाली।
यसलाई तर के छ भनेदेखि त्यो सिचुएसनलाई सिर्जना पहिलाको अवस्थाबाट भयो। त्यसमा एकदम पेट्रोल हालेर माचिस लगाउने काम यो सरकारको
किन यो सरकारले किन?
भयो।
हिजो पनि त आत्मदाह त भएको थियो त,
नै हिजो आत्मदाह भएको थियो, त्यो आत्मदाहको अलगै स्टोरी र अलगै समस्या, प्रकरण फरक त प्रकरणै फरकले काम गर्छ के होइन।
प्रकरण फरक होला।
के भयो भनेदेखि तपाईँको विकास निर्माणको काम कुरा गर्ने हो भने 46 सालमा जुन अवस्था देशको थियो अहिले त्यो हेर्ने हो भने त्यो अवस्था छैन। हेर्नुहोस्, चाहे तपाईँ शिक्षामा हेर्नुहोस्, चाहे सञ्चारमा हेर्नुहोस्, चाहे तपाईँ जुन कुरैमा स्वास्थ्यमा हेर्नुहोस्, होइन, जति डेभलपमेन्ट भएको छ, चाहे रोडमा हेर्नुहोस्, त्यो डेभलपमेन्ट म्याक्सिमम् भएको छ। त्यसलाई हामीले आँखा बुझेर के हुँदै भएन भनेर भन्न मिल्दैन। हेर्नुहोस्, सुन्नुहोस्, अब वास्तवमा यो जो विकास भयो नि, यो विकासलाई उत्पादनसँग जोडिएन।
कहाँबाट बिग्रिन सुरु भयो?
हेर्नुहोस्, जस्तै हामी सडक लग्यौँ, ल 5 थर सडक लगाउने, सडक पुर्याउने भइयो भनेपछि सोच्नुपर्ने के हो, त्यो बाटो 5 थर पुग्दा कति ठाउँलाई टच गर्छ, ती ठाउँको उत्पादन के हुन्, ती उत्पादनलाई हामीले फेरि मार्केटमा ल्याउनको लागि के गर्ने हो भनेपछि जुन दिन त्यो सडक बनाउने कार्यक्रम सुरु भयो त्यसै दिन त्यहाँ उत्पादनको लागि उत्पादन गर्ने कुराहरूको प्रोजेक्ट पनि सुरु हुनुपर्छ, होइन। त्यसले के हुन्छ, सडक पुग्ने बित्तिकै उत्पादन हुन्छ र त्यो उत्पादन आउँछ र मार्केटको व्यवस्था सरकारले गर्नुपर्छ, होइन। त्यो मार्केटको व्यवस्था पनि सरकारबाट भएन, होइन। र विकास निर्माण गर्यो तर उत्पादनतिर ध्यान गएन। यो सञ्चारमा भयो, सञ्चारले के के कुरालाई टच गर्छ त, ती कुरा हामीले डेभलप गर्न सक्यौँ त, होइन। स्वास्थ्यलाई हामीले त्यत्रो गऱ्यौँ, स्वास्थ्यलाई त्यत्रो डेभलप गर्दाखेरि अरू कुन कुरालाई टच गर्नुपर्छ जसले गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा व्यापक रोजगारीको सिर्जना होस्, होइन। त यी जम्मै कुरा जो थिए, यस्ता कलेजहरू खुले। आजको दिनमा तपाईँ यो बताउनुहोस्, कुनै सब्जेक्ट पढ्नको लागि कुनै विद्यार्थीलाई नेपालभन्दा बाहिर जाने अवस्था छ? उसरी जाँदो होलान्, तर त्यो सब्जेक्ट पढ्ने ठाउँ त यहाँ पनि छ नि त, छ कि छैन ल भन्नुहोस्।
तर तपाईँले भनेको सब्जेक्ट पढ्ने ठाउँ छ, समयमा जाँच हुँदैन, समयमा नतिजा आउँदैन,
नै समयको जाँच छोडिदिनुहोस्, समयमा जाँच गर्नु, तर वास्तवको कुरा के हो भनेदेखि त्यो पढेर त्यसको पढेको रोजगारी यहाँ सिर्जना भयो छैन हो,
छैन। श्रम बजारमा वर्षेनी 5 लाख युवा युवती आउँछन्, तर रोजगारीमा कतिले रोजगारी पाउँछन् त केही तथ्याङ्कै छैन।
होइन हो, त्यो रोजगारीको अवसर डेभलप गर्न सकिएन। त्यो 47 सालदेखि आएको सरकारदेखि अहिलेसम्म त्यतातिर ध्यान कसैको गएको छैन। यो सरकारको पनि गएको छैन।
ध्यान कता गयो भने भएका युवा युवतीलाई कुन देशसँग श्रम सम्झौता गर्ने, कहाँ कति युवा पठाउने, कहाँ कति युवती पठाउने, चाहे त्यो पश्चिम एसियाको लडाइँले आक्रान्त भएकोमा अहिले पनि मान्छे पठाइरहेछ, इजरायल पनि पठाइरहेछ, मान्छे युवा बेच्ने श्रम सम्झौता गरेर त्यसको रेमिट्यान्सबाट पालिनेतिर ध्यान भयो।
पठाइरहेको हो।
तर नेपालमै युवालाई रोजगार दिनुपर्छ भने किन विकास भएन? सोच किन भएन त्यो विकास?
त्यो मैले त्यो भने नि तपाईँलाई, किन त्यही उत्पादनलाई हामीले ध्यान दिएनौँ, कसैले पनि उत्पादनतिर कसैको त्यो होइन।
भने गल्ती कसको त? आज गणेश नेपाली खरानी हुनु, प्रेम आचार्य खरानी हुनु, गणेश नेपाली पछि अरू दुईजना पनि आत्मदाह गरे, एकजना मरिसक्नुभयो, फेरि एकजना अझै उपचारमा हुनुहुन्छ।
आज गणेश नेपालीको होइन, त्यो त्यही भने बेडमा छ, डेथ बेडमा छ।
हो, यो कसको कारणले भयो?
नै यो कसको कारणले भनेको होइन, यही नै रोजगारीको अवस्था पुरा भएन, होइन।
आज 100 दिनमा बालेन शाहले गरे त होइन,
पुरा नहुँदै त्यही जो अलिअलि रोजगार गरेर आफ्नो जीविका पालिरहेको थिए त्यो पनि अवरुद्ध भयो, त्यो पनि अवरुद्ध भयो। त्यो अवरुद्ध कसले गर्यो? अहिलेको सरकारले गर्यो।
100 दिनमै गर्यो, 100 दिनमै गर्यो।
जो 100 दिनमा के एक दिनमा पनि गर्न सक्छ। ल मलाई एउटा कुरा जवाब दिनुहोस्, त्यो उसले ट्राफिक नियम उल्लङ्घन गरेका थियो होइन, गरेका थियो भने ट्राफिक प्रहरीले गर्ने कि नगर प्रहरीले गर्ने त्यो काम?
ट्राफिक प्रहरीले गर्यो।
नगर प्रहरी किन आयो?
अनि यो त सङ्घीयताको उपज होला नि।
नै सङ्घीयताको उपज यो हुँदैन, यो बिना कामको कुरा गर्नु हामीले हुँदैन।
अब होइन, किनभने
हेर्नु, सुन्नुहोस्, सङ्घीयता इत्यादिले हुँदैन। यो के हो भनेदेखि यहाँ जो सङ्घीयताको निर्माण भयो, जहाँ यो लोकतन्त्र भनियो इत्यादि भनियो र जो राज्यहरू अलग गरिए होइन, यो विभिन्न पहिला नगरपालिकामा नगर प्रहरी थिएन, यही प्रहरीले हेर्थ्यो होइन, उसले मद्दत लिनुपर्ने भने सामान्य यही प्रहरीबाट मद्दत लिन्थ्यो। पछि नगर प्रहरी डेभलप गरिसकेपछि नगर प्रहरीको कार्यक्षेत्र के हो, अधिकार के हो होइन, त्यो र त्यो अधिकार हाम्रो जो राष्ट्रिय प्रहरी छ, नेपाल प्रहरी, त्यसको अधिकारसँग जुझ्नु त जुझ्दैन होइन। यो सारा ध्यान गरेर यसको अध्ययन गरेर अनि खटाउनु थियो होइन। त्यहाँ त्यो भएन, त्यो भएन। त्यस कारणले प्रहरीको अधिकार उसले पनि प्रयोग गर्यो, उसको अधिकार अर्काले प्रयोग गर्यो। यस्तै कुनै बेला यो सशस्त्र प्रहरी र यो नेपाल प्रहरीमा पनि अलिकति टसल भएको थियो, किनभने सशस्त्र प्रहरीले गर्ने काम ऊ नेपाल प्रहरीले गर्ने काम सशस्त्र प्रहरीले गर्ने।
जनपद होइन, हामी कहाँ यस्तो राज्य बन्यो कि सङ्घीय सरकार अन्तर्गत नेपाल प्रहरी छ, त्यो नेपाल प्रहरी अन्तर्गत ट्राफिक प्रहरी छ, अनि सशस्त्र प्रहरी पनि छ, नेपाली सेना पनि छ। नेपाली सेना त कहिलेकाहीँ अति भयो भने भदौ 23 र 24 जस्तो घटना भए त्यो कुनै बेला आउने हो, त्यो एउटा छुट्टै पार्ट भयो।
त्यो त गभर्मेन्टले उतार्ने हो।
त्यो बाहेक महानगरको प्रहरी छ, महानगर पनि खोलावारी काठमाडौँ छ, खोलापारी ललितपुर छ, वारी आयो काठमाडौँ महानगरको छ, पारी गयो ललितपुर महानगरको छ, अलि पर जानुहोस् चन्द्रगिरी छ, अलि पारी जानुहोस् नागार्जुन। यस्ता प्रहरी प्रहरीका कानुनहरू फरक, प्रहरी प्रहरीका सोचहरू फरक। अनि यस्तो बेलामा महानगरको प्रहरीका छ एउटा भनेको छ, ट्राफिक प्रहरीका छ अर्को भनेको छ, ललितपुरको आछ एउटा भनेको छ, चन्द्रगिरीको आछ अर्को भनेको छ। अनि त्यसै त्यसै पनि मान्छे आत्मदाह गर्नुपर्ने स्थिति भयो। यो के कारणले भयो?
होइन, यो कारण त तपाईँलाई मैले यति भनिरहेको छु नि,
यो होइन, यो सङ्घीयता, गणतन्त्र, यो लोकतन्त्र, प्रजातन्त्रले भयो कि केले भयो यो?
होइन, प्रजातन्त्रले भएको होइन। हेर्नुहोस्, यो के हो भने यो अनावश्यक रूपमा सत्ताको लोभमा यी पार्टीहरू लागे, सबै पार्टी।
अहिले त कहाँ सत्ताको लोभ छ त?
सुन्नु र अहिले पनि सत्ताको लोभैमा गए।
अहिले सक्छन् र
सुन्नु नि, सत्ताको लोभ अहिले नभए पनि कसरी सत्तामा जाने, कसरी ऊ गर्ने भन्ने छ। यो नभए त आवाज त आउँथ्यो नि कुनै पार्टीको, केही आवाज आइरहेको छैन, कुनै पार्टी केही बोलिरहेको छैन।
बोल्न सक्ने अवस्थामै छैनन् नि, बोले कुटाइ खाने अवस्था छ।
होइन, अवस्था मात्रै, त्यो अवस्था मात्रै होइन, बोल्नु नसकिने अवस्था होइन कि वास्तव मैले यो बोले काहीँ मेरो नबिग्रोस् होइन, काहीँ न काहीँबाट कुनै बाटो निकालेर यिनीसँग टच भएर अधिकारमा आओस् भन्ने कुरा मात्रै छ के। मतलब सत्ताको राजनीतिको लागि मात्रै राजनीति गरिँदैछ र राजनीतिमा व्यवसायीकरण भयो। अहिलेको राजनीतिमा व्यवसायीकरण भएको छ। राजनीति जो विशुद्ध समाजसेवा हो, वास्तवमा राजनीति भनेको विशुद्ध समाजसेवा हो, तर त्यहाँबाट हटेर व्यवसायीकरण भयो, व्यवसायीकरणसँगै सत्तामोह भयो। यो सारा हुँदाखेरि यो सम्पूर्ण बिग्रिया होइन। हेर्नु, जुन बेला 46-47 सालको सरकार सुरु भयो त्यति बेला वास्तवमा धेरै कुरा राम्रा भएको थिए, धेरै त्यति बेला पोलिसी निर्माण भयो इत्यादि भयो, त्यो सब अगाडि बढ्दै थियो।
बिग्रिन
3 सालमा के भयो, सरकार नै 3 वर्षमा त सरकार ढल्यो मात्रै होइन कि सदन विघटन गरिदियो होइन।
माओवादी जनयुद्ध सुरु भयो, गिरिजा प्रसादको सरकार ढल्यो।
सबभन्दा ठुलो गल्ती त्यहाँनिर भयो जो सदन विघटन गरियो होइन। त्यसपछि अवस्था बिगड्दै गयो, त्यसपछि के भयो, अवस्था बिगड्दै गयो र ती अवस्थामा के भयो, मान्छेले यता देशको विकाससँगै देशमा रोजगारीका अवसर कसरी उत्पादन गर्ने, कसरी यहाँको जनतालाई उ गर्ने इत्यादि गर्ने भन्नेतिर कोही ध्यान गएन,
भने 35 वर्ष भन्छन् नि, यो 35 वर्षमा रोजगारी सिर्जना गर्ने कामै भएन, कामै भएन।
कामै भएन। रोजगारी सिर्जना गर्ने काम भएको भए त अहिले मान्छेले रोजगार पाउँथ्यो, किन विदेश जान्थ्यो?
भने गल्ती त काङ्ग्रेसको रहेछ नि त। सुरुवातमै जनताले, एकछिन है, जनताले पत्याएर 48 सालमा काङ्ग्रेसलाई पूर्ण बहुमत दिए, एक मानव सरकार भयो। गिरिजाप्रसाद कोइरालाले 51 सालमा जसरी संसद विघटन गरेर त्यसलाई मध्यावधिमा धकेले अथवा 36 र 74 भन्ने काङ्ग्रेसभित्र बीजारोपण भयो, त्यसको कारण आजको परिणाम आयो। म गलत छु?
होइन, तपाईँ पूर्ण रूपमा गलत हुनुहुन्न र सम्पूर्ण रूपमा यही कारण पनि होइन। कुरा बुझ्नुभयो? के हो भनेदेखि त्यो देश बिगड्ने कारण मध्येको एउटा मेजर कारण हो होइन, अरू पनि धेरै कारण छ।
अरू के हुन्?
सुन्नुहोस्, अब 36 74 भन्नुहुनुभयो नि, होइन, 74 कुनै ग्रुप होइन।
त्यो किन भयो काङ्ग्रेसभित्र त्यो बिचारोपण? विदेशीले गर्दै
हेर्नुहोस् के भयो भने 36 जनाले हाउस
नीति तथा कार्यक्रममा सहयोग गरेनन्,
बाइकआउट गरे, बच्यो कति? 74।
74
त 74 कुनै ग्रुप होइन, 74 त आरामले त्यहाँ सदनमा गएको थियो, नीति कार्यक्रम पास गर्न। यसकारण 74 ग्रुप होइन, एउटा त यो भन्न मान्छेले छोड्नु पर्यो कि 36 जनाले एउटा ग्रुप बनाएर सदन बाइकआउट गर्यो र नीति तथा कार्यक्रम पास भएन, होइन? त्यो नीति तथा कार्यक्रम पास नभएको रिजल्ट के भयो? गिरिजा प्रसादजीले सदन विघटन गर्नुभयो।
अब त्यहाँनिर नि, त्यहाँनिर हो, त्यहाँनिर गिरिजा प्रसादले राजीनामा दिएर काङ्ग्रेसकै अर्को मान्छेलाई प्रधानमन्त्री बन्ने अवसर दिएको भए
सदन यो सबभन्दा ठुलो गल्ती थियो। नाइँ सुन्नुहोस्, अर्को मान्छे इत्यादि मान्छे खोज्नै पर्ने थिएन। उहाँको वास्तवमा गर्नुपर्ने के थियो भने मेरो नीति कार्यक्रम सफल भएन, यस कारणले म यो सरकारबाट राजीनामा दिन्छु।
बाहिरिन्छु,
राजीनामा दिएपछि फेरि संसदीय दलमा जान्थ्यो कुरा, संसदीय दलले नेता छान्थ्यो, संसदीय दलले फेरि गिरिजा प्रसादलाई नै नेता चुनिदिन्थ्यो, मेबी होइन, चुनिदिन्थ्यो भए फेरि ऊ दोहोऱ्याएर प्रधानमन्त्री।
फेरि आफै हुन सक्थे। किन गरेनन् गिरिजा प्रसादले यो काम चाहिँ? किन गरेनन् गिरिजा प्रसादले?
अब यही त हो मेन कुरा, के गरेन भने गिरिजा प्रसाद त रहेनन्।
यहाँनिर एउटा कुरा सुनिन्छ, हो होइन? यदि गिरिजा प्रसादले संसदीय दलको नेता भइदिएको भए पनि ती 36 जनाले नेकपा एमालेलाई समर्थन गरेर महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाउनको लागि तयारी भएको थियो अरे है। अब त्यो गणेशमान र कृष्ण प्रसाद भट्टराईको सल्लाह मदन भण्डारीसँग भेटेर यस्तो थियो भन्ने
होइन, त्यो तयारी वयारी भनेको खालि त्यो हाइपोथेटिकल कुराहरू हुन्। हेर्नु, त्यसै मध्येका कसैले भन्या होला, त्यो एमाले इत्यादिलाई समर्थन गर्ने कुनै त्यसो वातावरण थिएन।
हुन त यति बेला मदन भण्डारी बितिसकेका थिए,
कुरा के थियो भने किसुनजी, गणेशमानजी, गिरिजाप्रसाद एक ठाउँमा बसेर सबैलाई सम्झाएर यसरी जाउँ भनेपछि सबै मान्ने थिए। त्यति बेला त्यो अवस्था थियो।
तर किन गरिएन?
अवस्था आएन, त्यो अवस्था आउनुभन्दा पहिला सदन विघटन भयो।
गल्ती गिरिजाको रहेछ नि।
गल्ती गिरिजा प्रसादले गर्नुभएको
गिरिजा प्रसादको एक गल्तीले आज देशको हालत यो भयो।
होइन, अब त्यो मात्रै होइन, त्यसपछि एमालेको सरकार आयो।
तपाईँले भन्न
तपाईँ सरकारको दिन जोड्नुहोस्, काङ्ग्रेस टोटल सरकारमा बहुत कम बसिएको छ, सबभन्दा बढी कम्युनिस्टहरू यो एमाले बसिएको छ सरकार। तपाईँ
नेतृत्वमा काङ्ग्रेसको बढी छ
नै नेतृत्व बढी छैन, नेतृत्व काङ्ग्रेसले नेतृत्व गरेको सरकार र एमाले कम्युनिस्टले नेतृत्व गरेको सरकारको दिन जोड्नु होला, एकपल्ट जोडेर हिसाब गर्नु होला। त्यो कम्युनिस्टहरूले बढी दिन यो देशमा शासन गरेको छ अहिलेसम्म, होइन? काङ्ग्रेसले त्यति दिन शासन गरेको छैन। तर के छ भने अब काङ्ग्रेसबाट बढी आशा भएकोले काङ्ग्रेस काङ्ग्रेस भनेर बढी बदनाम
होइन? प्रधानमन्त्री त काङ्ग्रेसका थोरै भने र 48 पछि गिरिजा प्रसाद कोइराला 5 पटक प्रधानमन्त्री बने, शेरबहादुर 5 पटक प्रधानमन्त्री बने, सुशील प्रधानमन्त्री, कृष्ण प्रसाद प्रधानमन्त्री, यत्रो यत्रो प्रधानमन्त्री बनेका छन्। अनि
होइन, कृष्ण प्रसाद प्रधानमन्त्री बने त कृष्ण प्रधानले जो कृष्ण प्रसादजीले जुन ऊ सौँप्या थियो काम, जति दिनमा सौँप्या थियो त्यति दिनमा काम गरेर उहाँले दिइदिनु भयो।
भनेपछि अब एउटा कुरा नि, तपाईँले यति लामो राजनीतिक अनुभव बटुल्नु भएको छ, चीन पनि हामी जस्तै थियो कुनै बेला, हामीभन्दा नि अझ तन्नम थियो।
त्यसभन्दा एक दिन पनि बस्नु भएन।
40 वर्षका दौरान चीनले आज गरेको प्रगति विश्वको नम्बर 1 हुँदैछ। सिङ्गापुर कस्तो अवस्थाबाट मलेसियाबाट छुट्या हो, त्यसको हालत के थियो? सिङ्गापुरले नि 30-35 वर्षमा त्यो स्थितिमा पुग्यो। नेपाल चाहिँ 30-35 वर्षमा आज जनताहरू आत्मदाह गरेर मर्नुपर्ने, आत्मदाह गरेर मर्नुपर्ने, रोजगारी पाउन नसक्ने, देशको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ विदेशिनुपर्ने स्थितिमा तपाईँहरूले किन पुर्याउनु भयो भन्ने कुरा हो।
हेर्नुहोस्, अब यो 30-35 होइन, 30-35 वर्षको मात्रै कुरा होइन यो। यो राणाकालीन शासनपछि त्यो समाप्त भएपछि एउटा अन्यलको अवस्था रह्यो, होइन? त्यसपछि चुनाव भयो र 1-1.5 वर्ष, 1.5 वर्ष कि 2 वर्ष त्यो सरकार रह्यो, त्यसलाई कु गरेर समाप्त पारियो, होइन, डेमोक्रेटिक सरकार। अनि त्यसपछि आयो पञ्चायती सरकार। अब देशको अवमूल्यन और देश जो तल गयो त्यो यहाँबाट जोड्ने होइन, यो 30-35 वर्ष, त्यो 30 वर्ष पनि त्यसमा जोडिन्छ, त्यो पनि जोडिन्छ।
पञ्चायतको 30, पञ्चायतको 30मा त उद्योग कल कारखाना खुले।
नै खुले, त्यो खुले, तर त्यसको लास्टमा जो चरम उत्कर्षमा भ्रष्टाचार पुग्यो नि, भ्रष्टाचारको सुरुवात भयो नि, कल कारखाना बने इत्यादि बने, त्यो एक फेज हो। सुरुवातको फेज राम्रो रह्यो, त आधाभन्दा पछिको फेज पञ्चायतको बिगड्दै गएर त्यो भ्रष्टाचारमा चरम उत्कर्षमा पुग्यो। त्यो उत्कर्षमा पुगेको कारणले पञ्चायत ध्वस्त भयो, होइन? पञ्चायत ध्वस्त भयो। 46-47 सालमा जब अब यो मल्टिपार्टी सिस्टमको गभर्मेन्ट त्यहाँ आयो त्यति बेला यो सरकारको जो खजाना भन्छन् नि,
ढुकुटी
ढुकुटी, त्यसमा एक पैसा पनि थिएन, होइन? अनि त्यसलाई रि गरेर सुरु गर्नुपर्ने अवस्था त्यस्तो थियो, होइन? सञ्चित रकम जसलाई भन्छ नि, सञ्चित रकम एक पैसा पनि थिएन। त्यो पहिलो बजेट उधारो बजेट बन्यो, बहुत सानो बजेट बन्यो।
भनेको 48को सरकारको
बहुत सानो र उधारो बजेट बन्यो। बिस्तारै आज त खर्बौँमा बजेट गइरहेछ, त्यहाँ करोडमा बजेट पुर्याउन अप्ठ्यारो भइरहेको थियो, होइन? अब के भयो भने ती भ्रष्टाचारका जराहरू समाप्त पारिएन। त्यसैबाट सुन्नुहोस्,
जरा कहाँ समाप्त पार्ने? समाप्त पार्नुको साटो झन् भ्रष्टाचारका बिरुवाहरू रोपिए, धमिजाका नाममा रोपिए, लाउडाका नाममा रोपिए, होइन?
होइन होइन होइन, त्यो सुन्नुहोस्, त्यो बढ्दै गयो कि। मेरो भन्या के हो भने त्यहाँ जसलाई समाप्त पार्नको लागि जुन आन्दोलन भएको थियो, जुन आन्दोलनबाट यो मल्टिपार्टी सिस्टम गभर्मेन्ट आयो, त्यो गभर्मेन्टले त्यो पहिलाका ती पनि बर्बाद समाप्त गर्न सकेन, बल्कि झन् मौलायो।
झन् मौलाउँदो हो।
त्यो मौलाउँदै गयो, मौलाउँदै गयो। पहिलो सुरुवातको 3 वर्ष राम्रो रह्यो, हेर्नुहोस् सुरुवातको ती, किनभने पोलिसी बनाउन इत्यादि बनाउन दुनियाँ बनाउन, त्यति बेला मान्छेलाई आज तपाईँलाई त्यो पोलिसीको एउटा मात्रै म उदाहरण दिन्छु। त्यति बेला हेर्नुहोस्, यो भारतको रुपियाँ, भारतको पैसा र हाम्रो पैसामा एकदम तलमाथि भइरहेको थियो, होइन? त्यति बेला याद गर्नुहोला अथवा कसैसँग सोध्नुहोला, एकदम फ्ल्याक्चुएसन थियो, होइन? अनि गाउँठाउँमा धेरै मान्छे, मधेसतिरको गाउँमा मान्छेहरूलाई ठगिरहेको थिए, यो अब इन्डियाको पैसा बढ्ने हो त तिम्रो घट्ने हो भनेर यस प्रकारले। त्यति बेला पैसाको भाव 165 रुपियाँ, ए अहिले 165 चाहिँ होइन, 160, 160 रुपियाँ तय भयो, 160 रुपियाँ तय भयो।
60।
त्यो 160 रुपियाँ तय भइसकेपछि त्यति बेलाका अर्थशास्त्री हो त्यसको व्यापक आलोचना गर्यो, एकदम गलत गर्यो भनेर। तर अहिलेसम्म त्यो फ्ल्याक्चुएसन देखिएको छैन। त्यस प्रकारले त्यति बेला पोलिसीहरूको निर्माण भएको थियो। तर पोलिसी मात्रै निर्माण भयो, त्यसमा काम हुन सकेन। हेर्नुहोस्,
कसको आँखा लाग्यो खासमा नेपालले?
काम हुन्छ कसको आँखा लाग्यो होइन कि यो भ्रष्टाचारको आँखा लाग्यो।
अब तपाईँले भनेअनुसार
पैसा कमाउनेतिर मान्छे बिस्तारै बिस्तारै के भयो भने सत्ताको लोभ र पैसाको लोभमा, मतलब राजनीति व्यवसायीकरणतिर गयो।
होइन, विदेशी शक्तिको चलखेल पनि भयो भन्छन् क्या।
विदेशी शक्तिको चलखेल त यहाँ सधैँ छँदैछ, त्यो हामीले भनिराख्नु पर्दैन, होइन? विदेशी चलखेल त त्यहाँ पनि थियो। कतिपय निर्णयहरू हाम्रा नेताहरू आफैमा गर्न सक्दैन थिए, होइन? कहिले इन्डियाबाट प्रेसर, कहिले कतैबाट प्रेसर, कहिले कतैबाट प्रेसर आउँथ्यो।
त्यही बिचमा नेपालमा 10 वर्षको हिंसात्मक द्वन्द्व भयो।
अनि त्यति बेला अब के भयो, हाउसमा त्यति बेला चुनिएरै आएको थियो यो माओवादीमा भन्ने हो केहीजनाहरू,
48मा 9 सिट पाएको थियो,
9 सिट पाएको थियो, त्यसमा 2-4 जना आएको थिए। त्यो अब तिनीहरू अब महरावर सायद चुनिएर आएको थिए त्यति।
महरा आएको थिएँ, मेरै जिल्लाबाट आएको थिएँ महरा।
अनि तपाईँको त्यहाँनिर बिस्तारै उनीहरूले एउटा प्रस्ताव राख्यो, एउटा प्रस्ताव पनि राखेको थियो नि 40 बुँदे माग।
40 बुँदे माग
त्यो मागलाई वास्तवमा त्यति बेलाको सरकारले सिरियसली लिएर वार्ता गरेर गरे भए यो त्यो माओवादीको त्यो हुने थिएन, होइन होइन त्यो थिएन।
होइन, यो डिजाइन थियो यहाँ पुर्याउने, जति वार्ता गरे पनि
अब त्यो डिजाइन भयो, अनि तपाईँको यहाँको माओवादीलाई इन्डियाले संरक्षित गर्यो।
जन्मा चाहिँ कसले,
यो त अहिले इन्डियाले नै भन्छ नि, जन्माएको पनि मतलब त्यही
जन्माएको चाहिँ कसले हो यहाँ माओवादी? काङ्ग्रेसले हो?
जन्माएको के त्यो जो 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 40 बुँदे दमन उमन कसैको होइन, 40 सुन्नुहोस्
काङ्ग्रेसको दमनले हो? काङ्ग्रेसको कारणले? रोल्पा रुकुमतिर त के रोमियो अपरेसन चले, किलो सेराटो चलेपछि
सुन्नुहोस्, रोबिया रूपी चले। यो के हो भनेदेखि यो देशमा स्थायी रूपमा कुनै सरकार डेभलप होस् के होस् भन्न कसैले चाहँदैन थियो, होइन? तपाईँलाई एउटा कुरा भने हाम्रा एकजना वरिष्ठ साथीसँग त्यति बेला उहाँ अब एकदमै गिरिजाप्रसादको नजिक हुनुहुन्थ्यो इत्यादि हुनुहुन्थ्यो, होइन? उहाँलाई इन्डियाले के प्रस्ताव राख्यो भने केही पछि तपाईँहरू अब यो काङ्ग्रेस छोड्नुहोस्, अर्को पार्टी बनाउनुहोस् काङ्ग्रेसभित्रै,
नेपाली काङ्ग्रेसकै वरिष्ठलाई
अर्को सरकार अर्को बनाउनुहोस्, होइन? अनि हामीहरू आर्थिक रूपमा सपोर्ट गर्छौँ। अब यो काङ्ग्रेस बेकार भइसक्यो, जस्तै हाम्रो इन्डियाको काङ्ग्रेस बेकार हो, इन्डिया काङ्ग्रेस जस्तै यो काङ्ग्रेस पनि हो, त्यस कारणले यसलाई बर्बाद गर्नुहोस् भनेर त्यो प्रकारले मान्छेलाई कन्भिन्स गर्ने र मान्छेलाई भड्काउने काम गरियो। किनभनेदेखि त्यो शक्ति केन्द्रहरूलाई के थियो भने यदि यो सरकार इस्ट्याब्लिस भयो भने अनि हाम्रो दाल गल्दैन, होइन? एक कुरा त्यो। अर्को कुरा इन्डियाको एउटा सोच हेर्नुहोस्, प्रष्ट रूपमा भन्छु। अस्ति एकजनाको विज्ञले पनि भनेको थियो कि सिङ्गापुरको कता गएर एउटा पत्र हामीले नेहरूको पाथियौँ भनेर उहाँ हाल कसमा पढेको थिएँ मैले। सीमा विवादमा बोल्नु भएको थियो कोही विशेषज्ञ, उहाँले भन्नुभयो त्यहाँ एउटा पत्र नेहरूले लेखेको पाएँ जसमा के लेखेको छ भनेदेखि नेपाललाई पनि हामीले आफ्नो राष्ट्र बनाउनुपर्छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जुन बेला वल्लभ भाइ पटेलले विभिन्न राज्य, हैदराबाद भयो, काश्मीर भयो आदि इत्यादि राज्यलाई इन्डियामा मिलाएर इन्डिया बनायो, होइन? अनि त्यति बेला नेपाललाई पनि मिलाउने नेपाल इन्डियाको इच्छा थियो। त्यति बेला के कति कारणले बनाउन सकेन, होइन? तर त्यो काङ्ग्रेसको त्यो सोच त्यहाँ रहिरह्यो र अहिलेसम्म पनि तपाईँलाई के भनौँ भने यो अस्ति भर्खर एक साल पहिला एकजना एक्स चिफले, मिलिट्री चिफले यसलाई एउटा हाम्रो एउटा प्रान्त हुनेछ नेपाल। हालैमा एउटा वशिष्ठ भन्ने पत्रकारले इन्टरभ्यू दियो, यो नेपाल हाम्रो उपनिवेश बन्ने हो भनेर, एउटा स्टेट थप हुन्छ भनेर। यस्तो प्रकारको सोच इन्डियामा छ। त्यस कारणले यो सोचले गर्दाखेरि कुनै पनि गभर्मेन्टलाई यहाँ स्वतन्त्र रूपले काम गर्न दिने, कसैले स्वतन्त्र रूपले निर्णय गर्ने अवस्था छैन।
हो, यसरी बिग्रिँदै आएको मुलुकमा झन् गणतन्त्र आयो 62-63 पछि र आज हामी जुन स्थितिमा पुगेका छौँ, गएको फागुन 21मा सम्पन्न निर्वाचनपछि बालेन शाह प्रधानमन्त्री बनेर आउनुभयो, झन्डै दुई तिहाईको सरकार बन्यो, आत्मदाह गर्ने स्थिति पनि यही बेला आयो, अनि सुकुम्बासीहरूको बिजोग र वितण्डा पनि यही बेला देख्यौँ। बालेन शाह नेतृत्वको सरकारले 182 सिट जित्यो, तर माखो मार्न सकेन, सिन्को भाँच्न सकेन। किन? गर्न चाहँदा पनि सकेन। 100 दिनका सुशासनका कार्यक्रम ल्याए, त्यो पनि अल्पत्र जस्तै छ। सुकुम्बासीका नाममा चाहिँ उनीहरूले जे काम गरे, जहाँ होल्डिङ सेन्टरमा राखेको थिए त्यही पानी छिर्यो। अब त्यही एउटा उनीहरूको विरुद्धमा अहिले चाहिँ एउटा ठुलो चाहिँ जनताको बिचमा विरोध गर्ने र बालेन शाहले केही गर्न सकेनन् भन्ने भयो। एउटा गणेश नेपालीले आत्मदाह गरे, अर्को सर्लाहीमा अर्काले आत्मदाह गरेर अहिले उपचार हुँदैछ, बुद्धनगरमा अर्काले गरे, ती बितिसके। यो सबै हिजोका कमी कमजोरी अहिले बालेन शाहको टाउकोमा आएर मैले भन्न खोजेँ, यिनले किन व्यवस्थापन गर्न सकेनन्?
हेर्नुहोस्
केले रोक्छ?
होइन, कुरा सुन्नुहोस्, हिजोका गल्ती कमजोरी जम्मै बालेन शाहको टाउकोमा आयो भनेर बालेन शाहलाई ठुलो पगडी नबान्नुहोस्।
कहाँबाट चाहिँ हामी कहाँ रोकावट आउँछ?
बालेन शाह आफैमा उहाँ केही पनि हुनुहुन्न, होइन? उहाँको सोच पनि छैन, दूरदर्शिता पनि छैन, राजनीतिक अनुभव पनि छैन, एकदम अपरिपक्व मान्छे हो, होइन? हुन त यो मलाई भन्दाखेरि भोलि सामाजिक सञ्जालमा तमाम गाली अब खाइने हो, तर त्यो गालीले केही हुँदैन। यस्तै मैले के एउटा कुरा के सुने भनेदेखि एक दुईजना पत्रकारसँग भेट भएको थियो। मैले भने यार तपाईँहरूले लिएको इन्टरभ्यू अझ सुन्दैन, के हो, कहाँ हुनुहुन्छ तपाईँहरू? होइन, हामीले त त्यो मिडिया हाउसबाट राजीनामा गरिसक्यौँ भने। किन? अब हामीलाई भन्न थाल्यो कि यो सरकारको विरोध नगर्नु, यो सरकारको समर्थनैमा ल्याउनु, मान्छे इन्टरभ्यू यस्ता ल्याउनु जो यो समर्थनमा बोलोस्, रासपाका मान्छेलाई बढी इन्टरभ्यू ल्याऊ भनेपछि यसरी कहाँ पत्रकारिता हुन्छ, होइन? बोल्नै नदिएपछि इत्यादि नगरेपछि त के छ भने यो गभर्मेन्टमा यो सारा दोष किन आएको भने यो गभर्मेन्ट बिस्तारै बिस्तारै डिक्टेटर हुन खोजेको छ, होइन? कुनै विधिलाई नमानेर, विधिसङ्गत काम नगरेर आफ्नो मन चाहे रूपमा यो कानुन लागू गरिदिने, त्यही प्रकारले काम गरिदिने। मैले भने नि त्यो दक्षिण भारतीय सिनेमाको नकल गरेर त्यो ट्राफिकको रुल बढायो, यो दण्ड बढाएको, यो त्यसरी हुँदैन कि मान्छेलाई सुशिक्षित गर्नु पर्यो, इत्यादि गर्नु पर्यो, आफूसँग एउटा प्रोग्राम हुनु पर्यो, मैले के गर्ने हो, मेरो प्राथमिकता के के हुन्, 30-35 वर्षदेखिको देशको अवस्था यो भयो, यो अवस्थामा मैले के गर्ने हो त?
होइन, प्रयास त गरे त, हेर्नुहोस्, राजनीतिक नियुक्ति हिजो काङ्ग्रेसले यो खल्तीबाट झिक्थ्यो, एमाले यो खल्तीबाट झिक्थ्यो, माओवादीले यो खल्तीबाट झिक्थ्यो, उनीहरूले त प्रतिस्पर्धाका आधारमा गरे, विश्वविद्यालयमादेखि लिएर विभिन्न ठाउँ।
के प्रयास गरे? के प्रयास गरे? अहिले के? अहिले अहिले पनि त खल्तीबाट झिक्या छ, अहिले पनि त खल्तीका आधारमा। होइन, त्यहाँ जति मान्छे देखिया छन् अहिले सामान्य रासपाले आफ्नै समर्थक मान्छेहरूलाई राखेका छ। अहिले बाहिर व्यापक हल्ला छ, आम पब्लिकमा यो सडकमा हिँड्ने मान्छेसँग सोध्नुहोस्, यदि यो सार्वजनिक बसमा हिँड्नुहोस्, त्यहाँ कुरा गर्छन् मान्छे। पहिला भन्थे नेपाली काङ्ग्रेसले आफ्ना मान्छे राख्यो, एमाले आफ्ना मान्छे, अहिले त रासपाले जम्मै आफ्ना मान्छे राखेको छ भनेर।
अनि प्रधान न्यायाधीश नियुक्तिमा उनले पहिला जस्तो सिन्डिकेट अथवा पहिला जस्तो चाहिँ राजनीतिक दबाब होइन कि उनले त 4 नम्बरको मान्छेलाई गरे जुन क्रमभङ्ग भनेर भनिरहेछन् प्रधान न्यायाधीश नियुक्ति।
यसमा त कुनै गल्ती छैन। होइन, क्रमभङ्ग 4 नम्बर मान्छेलाई गरे भनेपछि त्यो 4 नम्बर मान्छे अब कस्तो उहाँकै समर्थकको हो कि स्वतन्त्र हुन् कि के?
होइन, समर्थक यो यसरी नभनौँ न, जस्तै संवैधानिक परिषदले 6 जनाको नाम पठाएपछि तैँले 6 जनामा एकजना जो गरे पनि गर भने त हो नि, एक नम्बरकै गर भने भए त एउटै
होइन होइन, संवैधानिक परिषद वरिषद होइन। हेर्नुहोस्, यदि यो सब काम गर्ने हो भने कुनै अब हेर्नुहोस्, अब कुनै पनि सरकार नयाँ आयो भने यो यसरी सरकार चल्दैन, यसरी चल्दैन। मैले पहिला पनि भनेको थिएँ, हेर्नुहोस्, व्यापक रूपमा परिवर्तन गर्नुपर्छ, व्यापक रूपमा परिवर्तन गर्नुपर्छ होइन। यो आर्मीको अर्गनाइजेसन भयो, पुलिसको अर्गनाइजेसन भयो होइन, सुरक्षाकर्मीहरूको अर्गनाइजेसन भयो, निजामती अर्गनाइजेसन भयो, यो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यसको व्यापक अध्ययन गरेर यिनीहरूमा धेरै हेरफेर गर्नुपर्ने आवश्यकता छ। त्यो गरिएन भने यो यस्तै यस्तै वितण्डा हुन्छ। अब 100 दिनको काममा उहाँले बडा जोरसोरले सुकुम्बासी हटायो। सुकुम्बासी हटाउँदाखेरि हामी उसमा राखिरहेछौँ होइन, सेल्टरमा, होल्डिङ सेन्टरमा, तुरन्त हामीले व्यवस्था गर्छौँ।
होल्डिङ सेन्टर भने त अहिले डुबान छ।
नै, तुरन्त व्यवस्था गर्छौँ भन्दाखेरि कुनै पनि सामान्य मान्छे के सोच्ने हो भने तुरन्त व्यवस्था कहाँ हुने हो, कहाँ छ ठाउँ, कुन ठाउँमा लगेर राख्ने?
तपाईँकै जिल्ला बर्दियामा त 29 जनाले लाल पूर्जा पाइसके त, देख्नुभयो होला नि।
लाल पूर्जा पाइसके यार, लाल पूर्जा त्यस्ता पाउने त्यस किन लाल पूर्जा त्यसभन्दा पहिला पनि धेरैजनालाई बाँडिया हो लाल पूर्जा।
तपाईँले आजसम्म यत्रो राजनीति गरेर कसैलाई दिन सक्नु भएको थिएन, उनीहरूले दिए
शैलजाको पालामा, शैलजाको रिपोर्टको आधारमा त्यसपछि लाल पूर्जा धेरैलाई बाँडिया हो। त्यो अध्ययन गरेर त्यो रिपोर्ट पनि भन्नुहोस् नि होइन। अहिले त्यो 25 जनालाई लाल पूर्जा दिँदैमा हजारौँजनालाई बेघरबार गर्नु पनि उपयुक्त हुँदैन होइन।
29 जनाले, 29 जनाले। तर यो सुकुम्बासी पनि त फेरि तपाईँहरूले स्थापित गरेका समस्या, यिनीहरूले गरे त होइन।
होइन, सुकुम्बासी के हो भने हामीले स्थापित गरेका समस्या होइन यो। हेर्नुहोस्, पञ्चायतकालदेखि सुकुम्बासी समस्या जन्माएको हो, पञ्चायतकालमै जन्माएको हो। त्यति बेला हेर्नु होला, सुकुम्बासी सुकुम्बासी त्यही नाम हो अहिलेसम्म सुकुम्बासी, पञ्चायतले राखेका नाम हो सुकुम्बासी। सुकुम्बासीको नाममा राजनीति हुन थाल्यो होइन, सुकुम्बासीको नाममा राजनीति गर्ने अनि अगाडि बढ्ने, फेरि सुकुम्बासी गर्ने, अरू सुकुम्बासी गर्ने। कतिपल्ट सुकुम्बासीलाई जग्गा पनि बाँडिया हो, नबाँडिया होइन, जग्गा लिएर बस्नु भएको उहाँहरू। तर जग्गा लिइसकेको 1 साल 2 सालपछि त्यो जग्गा बेचेर फेरि उहाँहरू सुकुम्बासी हुनुभयो। यो पनि रेकर्ड छ हेर्नुहोस् होइन। पछिको गभर्मेन्टले, त्यो पञ्चायतकालकै गभर्मेन्टले के गर्यो भने यो सुकुम्बासीलाई दिएको जग्गा यति वर्षसम्म उनले कसैलाई बेच्न नसक्ने, रजिस्ट्रेसन नगर्नु सक्ने भने त्यो भइसकेपछि होइन। तर पछि गएर अब त्यो सुकुम्बासी समस्या वास्तवमा के छ भने यसलाई बेग्लै अध्ययन गरेर 48 सालको पछि आएको सरकारले बेग्लै अध्ययन गरेर होइन, र सुकुम्बासीलाई कहाँ कहाँ बसोबास गराउने त्यो ठाउँ खोजेर त्यहाँ बसोबास गराइदिन्थ्यो र उनीहरूको एउटा रेकर्डेड कुरा राख्नु थियो। त्यो सुकुम्बासी त्यहाँ छोडेर अर्को ठाउँमा जान्छ भने त्यसलाई सुकुम्बासी नमान्ने, त्यसलाई कुनै सुविधा नदिने भन्ने एउटा त्यो प्रकारको एउटा निर्णयहरू गर्नुपर्ने थियो। त्यो गरिएन।
यो पनि अहिले पनि भएन। तर अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखिएको छ, जहाँ खान पनि पाएको छैनौँ हामी, यस्तो बिजोग छ भने त्यो पानी जलमग्न छ, बच्चा बच्चीको बिजोग छ, खाद्यान्न भिज्या छ, लत्ता कपडा भिज्या छ, किताब भिज्या छ, त्यो देखिरहेको छौँ।
अहिले पनि
तर त्यहाँ गएर यी विपक्षी पार्टीहरूले, यी काङ्ग्रेस एमाले माओवादीले फेरि राजनीतिक रोटी सेक्न थालिसके, आफूले सम्बोधन पनि नगर्ने, एउटा प्राकृतिक प्रकोप बाढी छिर्यो, त्यो अन्जानमा त्यहाँ भइहाल्यो, त्यहाँ गएर फेरि राजनीतिक रोटी सेक्ने हो, आफूले समाधान पनि नगर्ने, बाँदर स्टाइलको काम भयो।
होइन। बाढी सुन्नु सबभन्दा पहिला त्यो रोटी सेक्ने कुरा छैन।
होल्डिङ सेल्टरमा राखेपछि तिनीहरूलाई यस्तो ठाउँमा गभर्मेन्टले राख्नु थियो जहाँ बाढी नछिरोस्, होइन? बाढी छिर्ने ठाउँमा होल्डिङ सेन्टर किन बनायो? त्यो भएको भए त जुन ठाउँमा थिए त्यही ठाउँमा राखिदिए हुन्थ्यो। त्यही ठाउँमा राखेर पहिला उनीहरूको व्यवस्था गरेर अनि सारे हुन्थ्यो। त्यो किन? अर्को कुरा, राजनीतिक दलहरू यस्तो विसङ्गति देखेर त त्यसको आलोचना त गर्ने भए। तपाईँ पनि गर्नु नै, आफूले नगर्ने भएपछि त्यो अहिलेको गभर्मेन्टले गरोस् नि।
आफूले समाधान नगर्ने,
त्यो विपक्षीले त सरकारलाई सचेत गर्ने हो, विरोध गरेर रोटी सेक्ने र सचेत गर्ने हो।
रोटी सेक्ने,
त्यसबाट सचेत भएर सरकारले तुरन्तै त्यसमा एक्सन लिएर नै यस्तो गर्ने भनेपछि त तिनीको रोटी सेक्ने त रोटी त काँचै रहने थियो नि।
काँचै त रह्यो त। गणेश नेपालीको हकमा सुदन गुरुङले संसदमा बोलेको त्यो रुवाबासी गरेको त देख्नुभयो सुदन गुरुङ गृहमन्त्रीले।
के त्यो रुवाबासी गरे के मतलब आयो?
त्यो त स्थानीय सरकारको हो, त्यो स्थानीय सरकारमा हामी छैनौँ भने सुन्नुभयो नि।
वाह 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 वाह।
त्यहाँ नेपालको ट्राफिक पुलिस
सरकार भने कसको? सरकार भने कसको? स्थानीय सरकारमा हामी छैनौँ, राज्य सरकारमा हामी छैनौँ।
हो सुन्नुभयो नि भने,
सरकार त सब प्रत्येक जनता तपाईँको हो, हाम्रो मेरो हो, गणेश नेपालीको हो, अर्काको हो सरकार भनेको।
यसमा पनि रोटी सेक्न खोजेकै हो विदेशी विपक्षीले।
यो होइन, रोटी खोज्ने यसमा त रोटी सेकेको त्यो सरकारले हो, यो पन्छिएको हो कि त्यहाँ हाम्रो सरकार छैन भनेर।
छैन त, रासोपाको छैन।
किन छैन? किन छैन?
कहाँ छ स्थानीय सरकार?
स्थानीय सरकारसँग के मतलब आयो?
त्यो त महानगरीय प्रहरीले थर्काएर धम्काएर हो भन्ने कुरा भयो।
विधिलाई लागू होइन, विधिलाई लागू गर्नको लागि किन चाहियो त्यो स्थानीय सरकार? विधिलाई लागू गर्नको लागि किन चाहियो? विधि लागू गर्नु भनेको यो सरकार हो, सङ्घीय सरकार हो। देशभरिमा विधिलाई लागू गर्ने इत्यादि गर्ने, कसैले त्यो उ गर्छ, उल्लङ्घन गर्छ, त्यो स्थानीय सरकार होस् अथवा राज्य, त्यसलाई दण्ड दिने अधिकार पनि यो सरकारसँग छ।
अनि उनले त भने त संसदको रोस्टमबाट हाम्रो काम होइन,
रोस्टम भने हाम्रो काम होइन भने सरकार पनि छोड्नु पर्यो। हाम्रो काम होइन, कसको काम हो त? देशभरिको सुरक्षाको जिम्मा लिएर बस्ने अरे रोस्टममा गएर त्यो बोल्ने?
महानगरको प्रहरीले गरे भनिरहेछ।
नै, महानगरको प्रहरीले गर्यो त महानगरको प्रहरीलाई दण्ड दिएर अब उपरान्त यस्तो गर्न तिमीहरूलाई मिल्दैन भनेर तुरन्त आफ्नो सुरक्षा गर्नुपर्ने नि। अहिले बडा मजेदार तमासा देख्नु भएको छ न्यु रोडमा।
हेर्नुहोस् त फेरि उस्तै भयो पहिला।
न्यु रोड नै उस्तै भयो, सुन्नुहोस्।
अब मान्छेले मान्न छोड्यो, ट्राफिक नियम मान्न छोड्यो, महानगरको पुलिसको नियम मान्न छोड्यो, सबै अस्तव्यस्त भयो।
नै मान्नु नै त्यो होइन, महानगरीय पुलिस माथि त्यो दोष लाग्ने बित्तिकै हात उठा, महानगर हात उठाएन, म्युनिसिपालिटीले हात उठायो, नगरपालिकाले।
अनि त्यति बेला कसले हात उठायो? हो।
किन हात उठायो? नगरपालिकाका ती अधिकारीहरू राजीनामा दिएर घर बस्नु पर्यो यस्तो हात उठाउने भएदेखि।
अनि गर्न पनि नदिने, नियम पनि नमान्ने, सरकारले लगाएको नियम नमानेर आगो लाउने, आगो लाउने हो।
त्यो नै गर्न के गरे हो?
सरकारले दिएको नियम मान्न पर्दैन,
त्यो त्यत्रो ठुलो दण्ड दिनुपर्ने हो, 10-10 हजारको दण्ड हुन्छ।
अनि त्यति दण्ड दिँदैमा चाहिँ आगो लाउने हो र जिउ खराबी पार्ने
नै उसँग त ह्यान्ड टु माउथको पोजिसन होला नि त्यो मान्छेसँग, बिहान कमाएर साँझ खाने पोजिसन होला नि, आफ्नो बालबच्चालाई पाल्ने पोजिसन हुँदैन। त्यसलाई लाग्यो नि अब म कसरी आफ्नो बालबच्चालाई पाल्ने, के बोल्ने, मान्छे अब डिस्टर्ब हुँदैन, उसमा जान्छ, यो डिप्रेसनमा जान्छ। पहिलादेखि नै उसलाई आफ्नो समस्याले
भने आत्मदाहको जिम्मेवार बालेन हुन्, सुदन हुन्।
यो सरकारै हो आत्मदाहको जिम्मा।
हिजोको
किनभनेदेखि त्यसलाई विधिसङ्गत रूपमा गरे भए आत्मदाह हुने थिएन। त्यत्रो ठुलो दण्ड दिने अधिकार कसले दियो नगर प्रहरीलाई? 10-10 हजारको। हेर्नुहोस् कसले कति पनिसमेन्ट गर्नुपर्छ त्यो विधि अनुसार तय गरे हुनुपर्छ, त्यो मनमानी ढङ्गले होइन।
तर मिलाए त उनले मुगुबाट र अहिलेसम्म गणेश नेपालीको श्रीमतीले नागरिकता पाएकी रहेन रहेछन्, काठमाडौँबाट नागरिकता पाइन्, सरकारसँग सहमति भयो, होइन, सरकारसँग सहमति भयो, क्षतिपूर्ति पाइन्, सबै जिम्मा सरकारले लिने भयो त, कुरो मिल्यो त।
नै नागरिकता जहाँबाट पनि पाइन्, जसले पनि दियो। होइन, त्यो त अब लास्टमा के गर्ने, मर्ता क्या न कर्ता भन्छन् नि। त्यो अब त्यो यस्तो घटना नै यो घटना घटिसकेपछि त्यसको जिम्मेवारी त सरकारैको हुन्छ, सरकारले लियो, त्यो ठिक हो, उसको जिम्मा लियो, उसको औषधि उपचार गरायो,
जस तपाईँ विपक्षीहरूलाई चाहिँ मुख बन्द गरिदियो सरकारले, विरोधीहरूको मुख बन्द गरिदियो।
त्यो सरकारको पक्ष हो। विरोधीहरूको मुख बन्द भयो, त्यससँग सरोकार छैन, त्यो सरकारको दायित्व हो, त्यो गर्यो। तर अर्को दायित्व विधिलाई तर्कसङ्गत सङ्गत रूपले गर्नु, त्यो उहाँहरूले त्यो पनि अध्ययन गर्नु थियो नि।
पहिलादेखि नै जब सरकार आयो, मैले पहिले नै सबभन्दा पहिला पोलिसीलाई हेर्नुपर्छ, हाम्रो पोलिसी के के बनाउने। सरकारमा जाने बित्तिकै पहिलो 10 दिनभित्र अध्ययन गरेर हाम्रो यो सरकारको पोलिसी यो यो हो, हामी यो यो गर्ने हो, अथवा सरकारमा आउनुभन्दा पहिल्यै पोलिसी निर्माण भएको भए हाम्रो यो हो, हामी यसरी जाने हो, विधिलाई यसरी पालन गर्ने हो भनिसकेपछि जहाँ यी असङ्गतिहरू थिए। तर अहिलेको अवस्था के छ भनेदेखि विधिको पालन काहीँ पनि भएको छैन।
अब एउटा कुरा नि, जस्तो ट्राफिक प्रहरी चिट काट्न डराउने स्थिति आयो, यो मान्छे मरिहाल्छ, चिट काट्ने हो नि। महानगरीय प्रहरी बाहिर निस्किने हो, विरोध भइहाल्छ, भोलि जागिरै जाने खतरा छ। अब न्यु रोड देख्नुभयो, यसरी हात उठायो भने कसरी चल्ला राज्य? हेर्नु त, बाटो कसरी चल्ला? हामीले यो जाम भयो भनेर
नाइँ, तपाईँ एउटै प्रश्न कति गर्दै हुनुहुन्छ, सुन्नुहोस्। मैले भने नि जुन देशमा विधिको शासन हुँदैन त्यहाँ यस्तै हुन्छ।
भनेपछि देशै यस्तो भएपछि यस्तो भयो होइन। अब तर अब एउटा अर्को हेर है, खोलापारी ललितपुर महानगरपालिका छ, त्यहाँ चिरीबाबु महर्जन मेयर छन् है।
विधिको शासनै छैन यहाँ।
उनी पहिला पनि भए, अहिले पनि भए, उनी एकपटक विवादमा आएको छैनन्। सिंहदरबार र सर्वोच्च जल्दा पनि दमकल पठाइदिने उनी नै थिए। अहिले ललितपुरमा चिरीबाबुले फलानु ठाउँ भत्काए, फलानु ठाउँ बर्बाद पारे भन्ने पनि सुनिँदैन, बाटो जाम पनि हुँदैन, हरियाली पनि छ, गजब छ। बालेनले भत्काएर ध्वस्तै पारे महानगरको मेयर हुँदा त्यो बनाएको पनि देखिँदैन। बालेनले मकै बेच्ने पनि लखेटे, फलफुल बेच्ने पनि लखेटे, ठेला चलाउने पनि लखेटे, गरिबको उठीबास लगाइदिए। प्रधानमन्त्री हुँदा पनि त्यस्तै गरे, भत्काउने काम मात्रै गरे, पारिपट्टि भत्किया छैन। म सुन्दैछु साउनदेखि चिरीबाबु महर्जनले कोही बिरामी भएर महानगरपालिकामा फोन गर्यो भने एम्बुलेन्स, डाक्टर, नर्स र औषधिको व्यवस्थासहित जाने व्यवस्था गर्दै उनी नबोलेर गरिरहेछन् त, गर्नु त हुने रहेछ त।
मैले पनि सुने।
अब ती काङ्ग्रेसकै भएका हुनाले तिनको चर्चा नभएको हो कि होइन भने तिनले गरेको काम त फेरि उच्च स्तरको छ है, यो स्यालुट गर्ने छ, काहीँ भत्किया पनि छैन, कोहीले आत्मदाह गरे पनि छैन।
नाइँ, हेर्नुहोस्,
ललितपुर त गजब छ फेरि,
होइन, यसमा काङ्ग्रेस अथवा इत्यादि जोड्ने होइन कि मान्छेको आफ्नो एउटा हुन्छ नि के गर्ने भन्ने, उहाँले त्यो प्रकारले गर्नु त्यो हुन्छ।
उनले त गरेका छन् त, हुँदो रहेछ त गरेपछि त
त उनले के गरे होला, प्लानले गरे होला, मैले यस्तो गर्नु छ, नै यस्तो गर्नु छ, यसमा के गर्ने त, यसमा के के विकृति हुन्छ।
काहीँ विवाद सुनिँदैन क्या कहिल्यै, काहीँ भत्काउने मात्रै छ, उता त भत्किया पनि छैन पारि।
बालेनले के गर्यो, नै उहाँले के गर्यो, ए फुटपाथ बन्द भयो, हटाओ सबलाई।
हो,
उहाँले यो सोचे फुटपाथ बन्द किन भयो, ल नाङ्ले व्यापारीहरूले भयो। नाङ्ले व्यापारीहरू के हुन्, दिनभरि जो कमाउने साँझ खाने, होइन, त्यही हो, त्यही त हो।
गरिब हुन्
उनीहरू कुनै करोडौँको सम्पत्ति ब्याङ्कमा जम्मा गर्ने त होइनन्। त उहाँले के गर्नु थियो भने सबभन्दा पहिला त्यो ठिक छ, हामीले फुटपाथे व्यापारीलाई हटाउने, यो हाम्रो पोलिसीगत निर्णय भयो भनेर त्यो नगरपालिकामा उहाँले निर्णय गर्नु थियो, होइन, हाम्रो यो निर्णय भयो। त्यसपछि उहाँले फुटपाथे व्यापारी कति छन् त्यसको गणना गराउनु थियो, उनीहरूलाई तपाईँहरू रजिस्ट्रेसन गराउनुहोस्, तपाईँहरूलाई हामी ठाउँ दिन्छौँ र एउटा ठाउँ खोजेर एउटा मार्केट नै स्थापित गरिदिन्छ, तपाईँहरू यहाँ स्वतन्त्र रूपले बेच्नुहोस्। ऊ अलि सस्तोमा सामान दिन्छन्, मान्छे त्यतै भिड लाग्थ्यो, लाग्छ पनि। यस्ता देशहरूमा जस्तै इन्डिया छ, पाकिस्तान छ, बङ्गलादेश छ, यहाँ मिना बजार भन्ने बजार हुन्छ, त्यस्तामा यस्तै नाङ्ले व्यापारीहरू, सानसाना व्यापारीहरूले
भने उहाँले त्यो व्यवस्थापन गरेर गरे भए
त्यो व्यवस्थापन गरेर उहाँलाई हटाएको भए अनि हुन्थ्यो। उहाँले जो यो पहिले आएर त्यो राणाकालीन शासनमा बनेको त्यो डिजाइन, त्यो जो यो खोला छोपेर अगाडि लगेर खोल्या थियो नि कुटुकुचा, त्यो माथिबाट त्यो त राणाकालीन शासनमा छोप्या हो, त्यो उनीहरूले कुनै कारणले छोप्या होला, त्यसलाई खोदेर भत्काइदिनु भयो, त्यो त बनिया छैन नि, जस्ताको तस्तै भयो,
टुकुचा उहाँले भत्काउने काम गर्नुभयो, बनाउने गर्नु भएको छैन।
होइन।
भन्नुको मतलब उहाँहरूको एउटा कुरा छ क्या, हामी सिङ्गापुरको शैलीमा काम गर्छौँ, अनुशासन पनि सिङ्गापुरकै गराउँछौँ, जरिमाना पनि सिङ्गापुरकै गराउँछौँ भनेर भन्नुभयो।
त्यस कारण नै उहाँ
अब यो सिङ्गापुर गर्न थाल्नुभयो कि निरङ्कुशता
होइन, सिङ्गापुर गर्नको लागि सिङ्गापुरलाई बनाउने मान्छेले सुरुवातमा के गरेका थियो, कसरी गरेका थियो, त्यो थाहा छैन उहाँहरूलाई, होइन।
थाहा छ कि छैन उहाँलाई? थाहा छैन। भने कता जाँदैछौँ त हामी निरङ्कुशतातर्फ?
एकदम निरङ्कुशका त मैले भने नि, पत्रकारले आफ्ना मिडिया हाउसबाट राजीनामा गरिरहेछन्। किन गरिरहेछन्? हामीलाई बोल्ने स्वतन्त्रता भएन। अब यो प्रजातन्त्रको मिनिमम एउटा बोल्ने स्वतन्त्रता पनि होइन। अर्को कुरा के छ, तपाईँ हर ठाउँमा इन्डाइरेक्ट रूपमा दबाव छ, तपाईँमाथि कति दबाव आयो मलाई थाहा छैन, काहीँ न काहीँबाट अवश्य तपाईँका पनि पुग्या होला केही न केही उसमा, यो मिडियाहरूमा यो सरकारको विरोधमा धेरै नबोल भनेर। अर्कोतिर सामाजिक सञ्जाल हेर्ने हो भने बिना काममा त्यो आज यो सरकारले, बालेन सरकारले यो निर्णय गर्यो, अचम्मको निर्णय गर्यो, निर्णय सुन्दाखेरि के निर्णय हुँदैन त्यो, अचम्मको न सचम्मको होइन। त्यस प्रकारले त्यो सुन्नु, त्यस प्रकारले यो सामाजिक सञ्जालको सेनाले, के सेना भन्छन् नि, साइबर सेना तयार गरेर तारिफ गराइराख्ने, अलिकति आलोचना गर्ने मान्छेलाई बेसरी नचाहिने रूपमा गाली गर्ने।
तर तपाईँले बालेनलाई अनुभव साइबर सेना, तर अर्को तपाईँले यो भन्नुभयो नि, बालेनलाई अनुभव छैन होला, राजनीतिक ज्ञान छैन होला, यी छ, तर रवि लामिछानेसँग त अनुभव छ होला। हिजो 4 घन्टा गएर रविसँग
त्यो मलाई लाग्दैन रवि लामिछानेजीसँग त्यत्रो राजनीतिक अनुभव छ उहाँलाई। त्यो हेर्नुहोस्, यो सरकार तपाईँहरू अर्कैतिर जान थाल्नुभयो। यो सरकार जुन आयो, यो सरकार आफैमा सरकार होइन, यसको मास्टर माइन्ड बेग्लै छ। यो जेनजी आन्दोलन नै नियोजित हो। नियोजित भएपछि यो सरकार जम्मै नियोजित बन्यो। यो सरकारमा जे जति मान्छे छन्, जे जति अहिले आइरहेछन्, जम्मै अमेरिकन ऊ प्रभावका मान्छे छन्। यस कारणले यो देश यहाँहरूले बनाउन सक्नुहुन्न। कसैलाई राम्रो लागोस् नराम्रो लागोस्, तर यो सत्य कुरा हो, होइन। अब के छ भनेदेखि यस्तै अवस्था रह्यो भने यो सरकार धेरै लामो समयसम्म जाँदैन। यो
अब एउटा कुरा नि, यही बिचमा तपाईँले मास्टर माइन्ड अर्कै अथवा अमेरिकीहरूसँग जोड्नुभयो। यो सरकार भएपछि के अरे यो जेनजी आन्दोलन भएपछि सुशीला कार्की प्रधानमन्त्री बनिन्, दलाई लामाको बधाई खाइन्। अहिले यो सरकारले त दलाई लामाको जन्मदिन अब निर्णय गरेरै मनाउने, अब प्रहरी र सिडिओले
नै अब यो जन्मदिन निर्माण गर्न यसमा जो सुदन गुरुङको नाम छ नि, यो दलाई लामा ग्रुपसँग जोडिएको छ।
यो सरकारले जन्मदिन जसरी मनाउन दियो नि,
डाइरेक्ट इन्डाइरेक्ट रूपमा बाहिरबाट तमाम यस्ता खबरहरू छन्।
यो भव्य रूपमा जन्मदिन मनाइयो नि,
नै जो भव्य रूपमा जन्मदिन मनायो, जन्मदिन वा दलाई लामाको मनाउन नराम्रो होइन, ठिक हो, तर हाम्रो राजनीतिक स्थिति, भू राजनीतिक स्थितिलाई अध्ययन गरेर त्यो काम गर्नुपर्ने हुन्छ, होइन।
के हुन सक्छ यसको? 6 जना पूर्व राजदूत जो नेपालका चीनका लागि नेपाली राजदूतले वक्तव्य,
अब होइन, चाइनाले अब यहाँ 7 दिन छोड्यो र चाइना ऊ भयो भने त्यसपछि हेर्नुहोस् यहाँ विकट सङ्कटको उत्पत्ति हुन्छ यो देशमा। त्यो खालि हाम्रो यो इन्डियाको सिमाना खुल्ला छ भनेपछि इन्डियाले पनि त्यसपछि अर्कै रोल, डाइरेक्ट रोल गर्न थाल्छ, अनि उहाँहरू को पत्ता साफ हुन्छ।
त्यस्तो स्थिति छ।
त्यस्तो स्थिति छ। त्यस कारणले उहाँहरूले यो राजनीतिलाई कससँग कुन सम्बन्ध राख्ने, चाइनासँग कस्तो सम्बन्ध राख्ने, यो दलाई लामा इत्यादिको मनाउन हामीलाई आवश्यक छ कि छैन, हामी किन मनाइराख्ने, ऊ दलाई लामावाला आफै मनाउँछन्, त्यसमा गभर्मेन्टले किन निर्णय गर्नु पर्यो, यो अर्काको उसमा हात हाल्न त्यो बहुत खतरा हुन्छ, होइन। त्यो दुलोमा नजानिकन हात हाले भित्र सर्प छ कि के छ, टोक दिए के हुन्छ, त्यही अवस्था छ हेर्नुहोस्। त्यस कारणले यो हामीले भन्नु कि अब यो यस्तो भयो उस्तो भयो भन्न आलोचना भन्दा पनि अब वा यो सरकारमा बसेका मान्छेले बुझ्नु पर्यो।
अब यो पछि हामी अन्तिममा अलिकति काङ्ग्रेसको कुरा गरौँ। के छ काङ्ग्रेसको हालखबर? तपाईँ अध्यावधिक गर्ने काङ्ग्रेस पर्नुभयो कि नगर्ने काङ्ग्रेस पर्नुभयो कि अलि छुट्टै काङ्ग्रेस पर्नुभयो कि?
होइन, तपाईँ यो काङ्ग्रेसको सवाल मसँग जहिले पनि सोध्नुहुन्छ, होइन।
तपाईँ काङ्ग्रेस भए हुनाले
सुन्नु न, काङ्ग्रेस मैले यो पनि भनेको छु, तपाईँ म काङ्ग्रेस हुँ, थिएँ, रहँला।
कुन काङ्ग्रेस?
काङ्ग्रेस कुन काङ्ग्रेस भन्दाखेरि बीपीको आइडियोलोजीमा आधारित काङ्ग्रेस, जो कि अहिले काहीँ पनि छैन।
अहिले त अध्यावधिक गर्ने र नगर्नेको लडाइँ छ नि, कोही चुनदेवीमा
नै अहिले काङ्ग्रेसै छैन। तपाईँलाई मैले आजभन्दा धेरै 1-1.5 वर्ष पहिलादेखि नै भनिरहेको छु, काङ्ग्रेस समाप्त भइसक्यो, काङ्ग्रेस छैन, होइन।
काङ्ग्रेस छैन। अहिले लडाइँ गर्नेहरू को हुन् त? सानेपा र चुनदेवीमा?
लडाइँ गर्ने यी के हुन् भने यो सिंहका खोल ओढेका बाँसहरू हुन्, होइन। यी काङ्ग्रेसका खोल ओढेर आएका स्याल र जस्तै हुन्, होइन। त्यसकारण यिनको बिचमा अब के हुने कस्तो हुने, यिनले काङ्ग्रेस समाप्त पारिसक्यो। किनभनेदेखि काङ्ग्रेसको जो नीतिगत थियो, जो सैद्धान्तिक मूल्य मान्यता थियो, त्यो त केही पनि छैन नि। यिन त पदको लागि इत्यादिका लागि लडेर कहिले कम्युनिस्टसँग मिल्ने, कहिले अर्कासँग मिल्ने, कहिले के मिल्ने, चुनाव गठबन्धनमा जाने इत्यादि जाने, होइन। फेरि यो तपाईँको अहिलेको यो फुट्ने उसमा पनि वैदेशिक शक्ति केन्द्रको हात नै देखिया छ।
फुटाउनेमा यिनीहरूलाई आधिकारिकता जो पाए, जसले काङ्ग्रेसको आधिकारिकता पाए नि, त्यसो त्यो पनि बडा शङ्कास्पद छ। त्यो पनि ऐन कानुनले हेर्ने हो भने त्यति मिल्दैन। ती इत्यादि कारणले गर्दाखेरि काङ्ग्रेस अहिले छैन। तर मसँग सोध्नुहुन्छ भने म त काङ्ग्रेस हुँ, रहौँला, थिएँ पनि। त्यस कारणले हामीले त्यो इतिहास हामी बिर्सिँदैनौँ। हामीले यसको लागि, यो देशको आजादीको लागि, स्वतन्त्रताको लागि यहाँ डेमोक्रेसी स्थापित गर्नका लागि लडेका थियौँ। तर त्यो अहिलेसम्म वास्तवमा हामीले चाहेको प्रजातन्त्र पनि यहाँ लागू भएन भने अहिले सङ्घीयता सङ्घीयता भन्नुहुन्छ। अब यो सङ्घीयता कहाँनिर छ, कसरी लागू भयो, यो म खोज्दैछु। खोजेपछि तपाईँलाई बताउँला कि कहाँनिर सङ्घीयता छ, कहाँनिर के छ भनेर। तर अहिले भेटाएको छैन मैले।
भनेपछि काङ्ग्रेस चाहिँ अब फुटे पनि जुटे पनि तपाईँलाई कुनै चिन्ता छैन?
छैन। अब
यो चुनदेवी र सानेपा फुटुस जुटुस तपाईँको चिन्ताको विषय होइन।
छैन, छैन,
सक्यो।
काङ्ग्रेस सकियो। अब यो यसलाई फुटेर जोडेर के मतलब?
भने तपाईँ देउवाको पूर्णबहादुरको पक्षमा कि गगनको पक्षमा?
म यी दुवैको पक्षमा छु। यो मैले भने नि, बीपीको सैद्धान्तिक मूल्य मान्यतालाई
गगन थापाले बीपीको जुत्ता लगाइसके भनेर भनिसके।
जुत्ता लगा होला, जुत्ता लगायो कि अब के गर्यो, अब उही जानोस्। अब मुखले भने जुत्ता लगायो भने के भयो त? जुत्ता कसैको जुत्ता कसैले लगाएर हिँडिदियो भने त्यसलाई चोरै त भन्छन् नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.